हाम्रो लाप्चेटारबाट मदन भण्डारी मार्ग आउने 4 किलोमिटर मात्रै बाटो को हामीले चाहिँ उ गरी त्यसमा चाहिँ मानिसहरू चाहिँ बन्दी जस्तै भएर बस्न बाध्य छ। त्यहाँ बर्खाभरि नै कुनै एक्सेसै छैन, निकास छैन। र त्यहाँ चाहिँ 180 जना घरधुरीहरूले चाहिँ के अरे एउटा डेलिभरी महिलाहरू, गर्भवती महिलाहरूले समयमा उपचार गर्न नपाउने, त्यस्तै गरेर बिमारीलाई एम्बुलेन्स आउने बाटो छैन। र यसरी चाहिँ त्यो एकदमै त्यहाँका मेरा जनताहरू भनौँ न क्षेत्र नम्बर 2 का सुगमको दुर्गम भने पनि हुन्छ। र त्यो बाटो मात्रै बन्यो भने पनि 500 घरधुरीलाई चाहिँ सहज हुन्छ। यो इलामबाट बतासे हुँदै रोम पालिका भएर मदन भण्डारी मार्गमा जोडिने, यतिले गर्दा चाहिँ 500 जना के घरधुरीहरूलाई चाहिँ सहज हुन्छ। र नभए उहाँहरू चाहिँ दुई घन्टा चाहिँ उताबाट के अरे फिक्कल हुँदै आउनुपर्छ, तर त्यहाँनिर एक के अरे आधा घन्टामा चाहिँ के अरे बिर्तामोड आइपुग्छ। र यस्तो किसिमको चाहिँ हामीले चाहिँ एकदमै एउटा रिक्समा परेका एकदमै चुनौतीपूर्ण एउटा योजना पनि नपरेको देख्दाखेरि चाहिँ म छक्कै परेको छु। त्यसले गर्दा यहाँ हाम्रा पूर्वाधार मन्त्रीज्यू, त्यस्तै गरेर अर्थमन्त्रीज्यूलाई म यो अनुरोध गर्दछु, झापाको मात्रै होइन, जुम्ला, हुम्ला त्यस्ता विकट जहाँ चाहिँ एकदमै जनता चाहिँ चुनौतीपूर्ण भएर बस्नु परेको छ, त्यस्तोमा चाहिँ पुनः के अरे बजेटको पुनरावलोकन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य शोभा खनाल 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्। मान्य सदस्य पर्मिला कुलुजु 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत देशभरका कृषकहरूले भोगिरहेको रासायनिक मलको अभावप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। खेतीपातीको मुख्य समयमा समेत किसानहरूले आवश्यक मात्रामा मल प्राप्त गर्न नसक्ने अवस्था अत्यन्त चिन्ताजनक छ। समयमै मल उपलब्ध नहुँदा कृषि उत्पादनमा प्रत्यक्ष असर परेको छ र किसानहरू थप आर्थिक मारमा परेका छन्। साथै मल तथा कृषि सामग्री वितरण प्रक्रियामा प्रभावकारी निगरानीको अभावका कारण वास्तविक किसानहरू सेवाबाट वञ्चित हुने तथा अनियमितताको सम्भावना बढ्ने गरेको गुनासो सुनि आएको छ। त्यसैले वितरण प्रणालीलाई थप पारदर्शी, व्यवस्थित र किसानमुखी बनाउन आवश्यक छ। तसर्थ देशभर पर्याप्त मात्रामा गुणस्तरीय मलको समयमै आपूर्ति सुनिश्चित गर्न वितरण प्रक्रियामा कडा अनुगमन र निगरानी व्यवस्था लागू गर्न तथा वास्तविक कृषकले सहज रूपमा मल प्राप्त गर्न वातावरण निर्माण गर्न नेपाल सरकारसँग म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ऐन बहादुर महर 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सन् 2026 को सेप्टेम्बर 14 देखि अक्टोबर 2 सम्म जापानमा आयोजना हुने 20औं एसियाली खेलकुदमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकार, प्रधानमन्त्री र खेलकुद मन्त्रीको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, उक्त प्रतियोगिताका लागि महिला फुटबल खेलाडीहरूको भिसा आवेदनका लागि राहदानी समेत सङ्कलन गरिसकिएको भए तापनि बजेट अभावका कारण उनीहरूको सहभागिता अन्यलमा परेको समाचार सार्वजनिक भएका छन्। अत्यन्तै यो दुःखद छ। बजेट अभावकै कारण नेपाली महिला टोली यस प्रतिष्ठित प्रतियोगिताबाट वञ्चित हुनु खेलाडीहरू र समग्र नेपाली खेलकुदप्रति अन्याय हुनेछ। सम्माननीय सभामुख महोदय, बडो विडम्बना, सम्माननीय प्रधानमन्त्रीज्यूको फेसबुक वालको कभर पेजमा कभर फोटोमा नेपाली महिला फुटबल खेलाडीहरूको चाहिँ त्यो फोटो राखेको, सामूहिक फोटो राखिएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, त्यो फोटो आफ्नो फेसबुकको लाइक, कमेन्ट, सेयर र त्यसको फलोवर बढाउनका लागि थियो कि महिला खेलाडीहरूलाई चाहिँ सम्मान गर्ने र उनीहरूको चाहिँ खेलकुदको विकासलाई ध्यान दिनका लागि थियो, म त्यो सोध्न चाहन्छु। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो फोटोमा समेत नेपाली महिला राष्ट्रिय फुटबल टोलीको तस्बिर राखेर राखी देखाउनु भएको विश्वास र सम्मान व्यवहारमा पनि प्रतिबिम्बित होस् भनेर म प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। तसर्थ बजेट अभावलाई बहाना नबनाई 20औं एसियाली खेलकुदमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीको सहभागिता सुनिश्चित गर्न नेपाल सरकारको जोरदार माग गर्दछु। साथै सम्मान्य सभामुख महोदय, अहिले अमेरिका, मेक्सिको र क्यानाडामा फुटबलको 23औं संस्करण वर्ल्ड कप चलिराखेको छ।
तर विडम्बना के भने नेपालमा अहिले त्यो वर्ल्ड कप हेर्नका लागि 999 रुपियाँ तिर्नुपर्छ। यो सरासर लुट हो। त्यसो भएको हुनाले म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, निःशुल्क सबै टिभी मार्फत निःशुल्क हेर्ने वातावरण बनाइनु पर्दछ र सबै फुटबल प्रेमी, खेलकुद प्रेमी नेपालीहरूले त्यो।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुखज्यू, डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 4 कटाल भजनथालामा बसोबास गर्दै आएका करिब 400 किसानलाई जिल्ला वन कार्यालय डडेलधुराले करिब 30 वर्षदेखि भोग गर्दै आएको जमिनमा खेतीपाती गर्न रोक लगाउने निर्देशन दिएको छ। ती गरिब किसानको पीडा आज चरम अवस्थामा पुगेको छ। आफ्नै रगत पसिनाले बनाएको खेतीमा खेती गर्न नपाउँदा करिब 400 घरधुरी किसान परिवारले के खाउँ के लाउँ भन्ने चिन्तामा बाँच्न बाध्य भएका छन्। वर्षौंदेखि जीवन धानेको आधार नै खोसिँदा किसानहरूको भविष्य अन्यल परेको छ। किसानले मेहनत पसिना र सङ्घर्षमाथि अन्याय हुन अत्यन्त दुःखद विषय हो। खेतीबारीमा खेती गर्न नदिँदा गरिब परिवारका बालबालिकाको शिक्षा, परिवारको गुजारा र दैनिक जीवन नै सङ्कटमा परेको छ। यस गम्भीर विषयमा सरकारको तत्काल ध्यान होस् भन्न चाहन्छु। गरिब किसानको अधिकार सुनिश्चित गरियोस्। वर्षौंदेखि भोगचलन गर्दै आएको जमिनमा खेती गर्ने वातावरण तत्काल बनायोस्। पीडित किसान परिवारलाई न्याय दिलायोस्। सम्माननीय सभामुख महोदय, म अर्को विषयमा पनि ध्यान आकर्षण गराउन चाहन्छु। डडेलधुरा जिल्लाकै आलिताल गाउँपालिका र परशुराम नगरपालिकाबाट बग्ने रङ्गुन नदीले एकदमै यो बर्खातको सिजनमा किसानहरूको तमामौँ जग्गा जमिन क्षति गरेको छ। त्यो ठाउँमा कुनै पनि यसपालिको बजेटले छोएको छैन। त्यो यदि त्यतिकै त्यो जमिनलाई हामीले संरक्षण गरेनौँ, ती किसानहरूलाई लापरवाही गऱ्यौँ भने हामी त्यो किसानहरूको पीडामा हामी मलमपट्टि गर्न सकिने छैन कि के भन्न चाहन्छु भने म त्यो किसानहरूलाई त पक्की तटबन्धन चाहिएको छ। त्यहाँको बस्ती के त सरकारले बस्ती विस्थापित गरिदिनु पर्यो कि सरकारले पक्की तटबन्धन गरिदिनु पर्यो भन्ने म आग्रह गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला माटो र देश बचाउने कुरामा कोही प्रतिपक्ष र सत्तापक्ष हुँदैन। त्यसै कारणले गर्दाखेरि सबैले प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्तिको चाहिँ यो रेकर्डबाट हटाउनुपर्छ भनेर सबैले माग गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। अहिलेसम्म यो किन भइरहेको छैन, म सरकारलाई अथवा चाहिँ यहाँ प्रश्नमा राख्न चाहन्छु। यसै गरी सरकारले 2007 सालको जनआन्दोलनलाई हिंसात्मक आपराधिक गतिविधिको हिसाबले हेरेको छ, कसरी हेरेको छ? त्यसै गरी 45-46 सालको आन्दोलनलाई सरकारले हिंसात्मक आपराधिक गतिविधिको दृष्टिकोणले हेरेको हो कि यो के हो? त्यसै गरी 10 वर्ष जनविद्रोह 62-63को जनआन्दोलनलाई सरकारले कसरी हेरेको छ? यो हिंसात्मक आपराधिक गतिविधि हो कि एउटा परिवर्तनको लागि आन्दोलन हो? त्यसै गरी चाहिँ हिजो अस्ति विभिन्न आन्दोलन लगायत भदौ 23-24 गतेको जेनजी आन्दोलनलाई सरकारले कसरी हेरेको छ? हिजो अस्ति प्रधानमन्त्रीज्यूलाई हामीले चाहिँ मानव अधिकार अथवा मानव अधिकार आयोगले चाहिँ तयारी पारेको प्रतिवेदन कार्यान्वयनको विषयमा चाहिँ हामीले प्रधानमन्त्रीले सोध्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ 23 र 24 को पनि छानबिन हुन्छ लगायत पुरानो पनि उहाँले कुरा गर्नुभएको थियो। तर दुःखलाग्दो कुरा के छ भने सम्माननीय सभामुख महोदय, केही अलिकति जान्ने र बोल्ने पाउच उनीहरू त्यही आन्दोलनमा सहभागी हुनेहरू यहाँ चाहिँ मन्त्री सांसद हुनुपर्ने, देश चलाउनु पर्ने, अनि त्यो आन्दोलनमा सहभागी हुनेमा चाहिँ केही तपाईँको सोझो साझा नागरिकहरू आज कारागार बस्नुपर्ने, यो कस्तो दुःख लाग्दो कुरा सभामुख महोदय। हामीले हेरेका छौँ विभिन्न जिल्ला गरी जम्मा 900 तपाईँको 973जना पक्राउ गर्यो। त्यसमध्येमा आज कोही चाहिँ सामान्य तारिकमा छुटे, कोही धौटीमा छुटे र केही आज चाहिँ 200 झन्डै झन्डै तपाईँको पैसा।
के भयो मान्य सदस्य, किन उठ्नुभयो? नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
Hello check. सम्माननीय सभामुख महोदय, दुईवटा पुस्तक लेखिसकेको भन्ठान्थेँ। यो लोकसेवा आयोगको एउटा पुस्तक पनि लेखिरहेको थिएँ। म यो आकस्मिक भन्ने भाषामा अन्यल भइरहेको छु कि आकस्मिक इमर्जेन्सी, इमर्जेन्सी आकस्मिक बुझिरहेको थिएँ। यो नियम 15 ले पनि त्यही भनेको छ। अघिल्लो संसद सकिएर यो संसद सुरु भन्नुको बिचमा जुन घटना घट्छ इमर्जेन्सी आकस्मिक, त्यो विषय भन्ने कुरा यो चाहिँ अरुणको जलविद्युत आयोजना, मदन भण्डारी मार्ग, यी अन्य विषयहरू चाहिँ यो भित्र पर्छ कि पर्दैन। त्यसले गर्दा संसदको गरिमाको कुरा हामी संसदमा उठेर पटक पटक गरिरहेका छौँ। यो संसदको गरिमा हामीले नै बचाउने हो भने आज हामीलाई सुनिरहेका हाम्रा मतदाता र नेपाली जनता नेपाली भाषाको शब्द र अर्थप्रति यो सामञ्जस्य नभइरहेको कुरालाई कसरी हेरिरहेका होलान्? यो सर्वोच्च प्रतिनिधि संस्थामा हामीले यो हाम्रो भाषा एउटा फ्रेम बनाऊँ र त्यो भित्र हाल्यौँ शून्य, विशेष र आकस्मिक। त्यस पछाडि अगाडि जाँदाखेरि संसद र हामी सबैको गरिमा र भाषाको गरिमा बढ्छ होला भन्ने लाग्छ। धन्यवाद।
मान्य सदस्य के को लागि उठ्नुभयो? के हो विषय, के हो तपाईँको? तपाईँले आकस्मिकमा नाम टिपाउनु भएको छैन। हुन्छ, मान्य सदस्यलाई माइक दिनुहोस्। मान्य सदस्य गुरु बराल किन? हुन्छ, एकछिन बस्नुहोस्, म दिन्छु।
सम्माननीय सभामुख महोदय, बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 6 मा पर्ने मानपुर माध्यमिक विद्यालयमा हिजो 6-7 जना छात्रा विद्यार्थीहरू एक्कासी कराउने, चिच्याउने, त्यसपछि बेहोस भएर ढल्ने गरेको र स्कुलको प्रशासनले उसको सक्रियतामा मेडिकलमा पुर्याएर होसमा आएपछि घरमा पठाउने कार्य भइरहेको थियो। तर आज आएर 22 जना थप विद्यार्थीहरू त्यही रोगले बेहोस भएर ढल्ने गरिसकेपछि स्कुलको प्रशासनले अनिश्चितकालको लागि स्कुल बन्द गर्नु परेको छ। यो स्वास्थ्य मन्त्रालयलाई विशेष गरेर ध्यान दियोस् भन्न चाहन्छु कि यो के भएको एकचोटि बुझेर त्यो स्कुल खुलाउने अवस्थाको सिर्जना होस्। मान्यले भने जस्तै म पनि अलमलमै थिएँ, यो कुरा पनि आकस्मिक हो कि होइन, योभन्दा अगाडि पुल बनाउने कुरादेखि लिएर सम्पूर्ण कुराहरू आकस्मिकमै राखिएको हुनाले लेख्नु कि नलेख्नु भएको थियो, तर भनिहाल्छु भनेर भने यसको बारेमा म पनि साह्रै अलमल छु। यो गरिमामय सभामा आकस्मिक समय पनि उस्तै लागिरहेको छ, उठेर मान्यहरूले विरोध गर्नुहुन्छ, फेरि त्यस्तै कुरा राख्नुहुन्छ, उही कुरा राख्नुहुन्छ। अब के गरौँ सभामुख महोदयले यसमा?
बसौँ मान्य सदस्य, बसौँ। मान्य सदस्य गुरु बराल 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सभामुख महोदय, हिजो एउटा अनौठो घटना घट्यो। सम्मान्य प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकमा नेपालको कानुनले नचिनेको मान्छे त्यहाँ बैठक स्थलमा हुनुहुन्थ्यो र उहाँ उपाध्यक्षको हैसियतले हुनुहुन्थ्यो। सभामुख महोदय, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 ले व्यवस्था गरे अनुसार उपाध्यक्षको पद खाली भएको कुरा सबैलाई थाहा छ। अनि उपाध्यक्षको छनौटको प्रक्रियामा 10 जनाले आवेदन दिएका छन् र छनौटको प्रक्रियाको लागि सभामुख महोदय, लोकसेवा आयोगको अध्यक्ष, त्यस्तै नेपाल सरकारको मुख्य सचिव र चिकित्सा क्षेत्रमा लामो योगदान गरेको नेपाल सरकारले नियुक्त गरेको सिफारिस गरेको महिला सदस्य हुन्छन्। सभामुख महोदय, उहाँहरूले एक महिनाको बिचमा त्यो काम पुरा गर्नु छ र त्यसमा 10 जनाले उम्मेदवारी दिएका छन् र त्यो छनौटको प्रक्रिया छ सभा महोदय। तर अचम्म लाग्छ, हिजो प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय चिकित्सा शिक्षा आयोगसँग सम्बन्धित छात्रवृत्तिको कार्यविधि स्वीकृत भयो सभा महोदय। लामो दीर्घकालीन महत्त्व राख्ने यत्रो कार्यविधि स्वीकृत हुँदा त्यो ऐनले नचिनेको मान्छे जो श्रीकृष्ण गिरी हुनुहुन्छ, उहाँ कसरी उपाध्यक्षको रूपमा प्रधानमन्त्रीको त्यो कार्यकक्षमा पुग्नुभयो? चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष खाली छ सभा महोदय अहिले, र कानुनले चिन्दैन। कार्यभाग दिनुपर्ने भए त्यहीँको वरिष्ठलाई कार्यभाग दिएर तत्काल काम चलाइन्छ सभा महोदय, तर त्यस्तो भएन। बाहिरको मान्छे ल्याएर नियुक्त गरियो र त्यो अवैध बैठकमा अवैध ढङ्गले उहाँलाई उपस्थित गराइयो। यो प्रक्रिया अविलम्ब बन्द होस्, त्यो कार्यविधि।
मान्य सदस्यहरू, आज सुन्ने र विशेष समयको कार्यक्रम नरहेको बेहोरा जानकारी गराउँछु। के भयो मान्य सदस्य? मान्य सदस्यको नाम छैन, त्यसकारणले आज बसौँ। आज घटेको घटना हो मान्य सदस्य। मान्य सदस्यलाई माइक दिनुहोस्।
सम्मानीय सभामुख महोदय, आज म एउटा अत्यन्त दुःखद विषयमा यस सदनको ध्यान आकर्षण गराउन चाहन्छु। हालै ललितपुरको डिएभी कलेजमा कक्षा 12 का एक होनार विद्यार्थी आर्यन सिंहले आफ्नो जीवन समाप्त गरे। यस घटनाले हामी सबैलाई दुःख बनाएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवार र विद्यालयप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, म पनि एउटा आमा भएको हैसियतले भन्न चाहन्छु, यो एउटा मात्र घटना होइन। हरेक वर्ष परीक्षा र नतिजाको समयमा धेरै विद्यार्थी मानसिक दबाव, असफलताको डर र भविष्यको चिन्तासँग सङ्घर्ष गरिरहेका हुन्छन्। एक अध्ययन अनुसार पछिल्लो एक वर्ष 30% किशोर किशोरीमा आत्महत्या सम्बन्धी सोच आएको, 22% योजना बनाएको र 12%ले प्रयास गरेको तथ्य सार्वजनिक भएको छ। यो अवस्था अत्यन्त चिन्ताजनक छ। त्यसैले म सरकार समक्ष केही माग राख्न चाहन्छु। पहिलो, हरेक विद्यालयमा अनिवार्य रूपमा साइकोलोजी काउन्सिलरको व्यवस्था गरियोस्। दोस्रो, विद्यार्थीहरूलाई भविष्यको सही बाटो देखाउने करियर गाइडेन्स कार्यक्रम लागू गरियोस्। तेस्रो, अभिभावकहरूलाई पनि सचेत बनाइयोस् कि अङ्कभन्दा सन्तानको मानसिक स्वास्थ्य र जीवन बढी महत्त्वपूर्ण हुन्छ। मान्य सभामुख महोदय, एउटा बच्चाको मृत्यु केवल एउटा परिवारको पीडा मात्र होइन, यो हाम्रो समाजको पनि पीडा हो। अब हामीले अर्को आर्यन गुमाउनु नपरोस् भन्ने वातावरण बनाइयोस्। धन्यवाद।
मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2083 अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब मान्य युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवलाई युवा श्रम तथा रोजगार मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, माननीय सदस्यहरू, देशभित्र मर्यादित श्रम, आन्तरिक रोजगारी तथा स्वरोजगारी प्रवर्धन, सुरक्षित व्यवस्थित वैदेशिक रोजगारी र सिपयुक्त जनशक्ति विकास प्रवर्धन गर्ने कार्य युवा श्रम तथा रोजगार मन्त्रालयबाट सम्पादन हुँदै आएको छ। गत असार 1 गते विनियोजन विधेयक 2083 अन्तर्गत यस मन्त्रालयसँग सम्बन्धित शीर्षकमा भएको छलफलमा भाग लिई महत्त्वपूर्ण सुझाव, सल्लाह तथा जिज्ञासा राख्ने हुने सम्पूर्ण माननीय सांसदज्यूहरूलाई धन्यवाद व्यक्त गर्दछु। उहाँहरूबाट उठेका प्रश्न तथा जिज्ञासाहरूको जवाफ दिन म यहाँ सम्मानित सदनमा उपस्थित भएको हुँ। सम्माननीय सभामुख महोदय, चैत्र 27 गते मन्त्रालयमा प्रवेश गरेपछि मैले सुरुको एक महिना अध्ययन, अनुसन्धान र समस्या पहिचानमै केन्द्रित भएर काम गरेँ। म पेसाले इन्जिनियर हुँ। इन्जिनियरिङमा समस्या पहिचान गरी समाधान दिइँदैन। उदाहरणका लागि एउटा घर बनाउनु पर्यो भने सुरुमा हामी एक एक आवश्यकता टिप्छौँ, आवश्यकता आधारमा नक्सा बनाउँछौँ, त्यसपछि नक्साकै आधारमा पास गर्ने प्रक्रियामा जान्छौँ, लागत अनुमान गर्छौँ र घर निर्माण गर्न पुरा गर्न कति बजेट आवश्यक पर्छ भन्ने स्पष्ट व्यवस्था गर्छौँ। श्रम क्षेत्रको सन्दर्भमा पनि यही दृष्टिकोण आवश्यक छ। सर्वप्रथम आन्तरिक रोजगारी प्रवर्धनको विषयमा आफ्नो धारणा राख्न चाहन्छु, किनभने हामीले अपेक्षा गरेको पनि यही हो र माननीयज्यूहरूले खोज्नुभएको पनि यही हो। हामी सबैको गोल एउटै हो।
त्यसैले आन्तरिक रोजगारी प्रवर्धनको लागि आगामी दशकलाई decade of the national employment प्रमोसनका रूपमा घोषणा गरेर सुरुमा नीतिगत सुधारतिर उन्मुख छौँ, किनकि अहिलेको हाम्रो रोजगारी नीति भनेको 2071 सालमा बनेको हो, जुन आउटडेटेड छ र समय सापेक्ष पनि छैन। र यो रोजगार नीति कार्यान्वयन गर्न न त ऐन छ न त कानुन छ। त्यसैले हाम्रो आवश्यकता अनुसार यसलाई परिमार्जन गर्न जरुरी महसुस गरेका छौँ र रोजगार नीतिको विषयमा कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा कार्यदल नै गठन गरी अगाडि बढेका छौँ। यसमा हामीले gig economy, care economy, platform economy र एआई सबैलाई समेटेका छौँ। त्यही रोजगार नीतिमा हामीले कम्प्रेहेन्सिभ डोमेस्टिक इम्प्लोइमेन्ट इकोसिस्टम समेटेका छौँ। हाल रहेका संयन्त्रहरू सबै फ्रेगमेन्टेड पनि छन्। यी सबैलाई एलाइन गरी एउटै गोलमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ, जसको लागि हामीले टिओआर तयार गरी काम अगाडि बढाएका छौँ। माननीय हर्कराज राईले युवालाई उद्यमी बनाउने कार्यक्रमको अभावबारे ध्यानाकर्षण गराउनुभयो। माननीय कृष्णहरि बुढाथोकीको प्रश्न पनि यतैतिर थियो। यो अत्यन्त सान्दर्भिक विषय हो। हामीले 753वटै स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई रोजगार सूचना, करियर गाइडेन्स, स्किल्स म्यापिङ र उद्यमशीलता विकासमा सहयोग गर्ने गरी रोजगार सिप तथा उद्यमशीलता केन्द्रका रूपमा विकास गर्ने र कार्यविधि पनि बनाएका छौँ र यसलाई अब कार्यान्वयनतिर लग्नेछौँ र यी सबै समेटिएको छ बजेटमा। नेपालमा श्रमको सम्मान गर्ने वातावरण पनि बनाउन जरुरी छ। तलब कम छ, त्यसमा ती पनि श्रमिकले पाउनुपर्ने तलब नपाउँदा निराशा बढेको छ। यसको लागि म आएको एक हप्तापछि वैशाख 4 गते देशमा भइरहेको श्रम शोषण रोक्नको लागि सुरुमै पत्रचार मार्फत प्रचार गरेँ। त्यही बेलादेखि श्रम निरीक्षण टोली संस्थाहरूको ढोका ढोकामा पुगेर पनि सचेत गराउन आग्रह गर्यो। म आएदेखि करिब 800 जति श्रम निरीक्षण भयो र हुँदैछ पनि। यही सन्दर्भमा बैङ्क तथा वित्तीय संस्थाहरूमा पनि श्रम ऐन कार्यान्वयन सुनिश्चित गर्न नेपाल राष्ट्र बैङ्क मार्फत निर्देशन पनि गरिएको छ। त्यसै गरी अन्य क्षेत्रहरूमा पनि श्रम ऐनको प्रभावकारी कार्यान्वयन र श्रमिक अधिकार संरक्षणका लागि मन्त्रालयले आवश्यक ध्यान दिइरहेको छ। यति बेलासम्म हामीले सफ्ट स्किल्स प्रयोग गरेका हौँ र तैपनि अब अस्पतालदेखि लिएर अनेक प्रतिष्ठानहरूले श्रम शोषण नरोकेको पनि अवस्था चाहिँ छ। यो अवस्थालाई अब हाम्रो श्रम ऐनमै भएकै कानुनलाई टेक्यो हौँ भने सुरुमा चाहिँ पत्रचार गर्ने अनि त्यसपछि छानबिन गरेर कारबाहीको लागि चाहिँ सिफारिस गर्ने जुन प्रावधान छ, यो अलिकति टाइम कन्ज्युमिङ चाहिँ छ, जुन श्रम ऐनलाई संशोधन गरेर नै यसलाई डिपार्चर गर्न सकिन्छ। तर अहिलेलाई हामीले अब कारबाहीको लागि चाहिँ पनि हामी अगाडि बढेका छौँ। अनि त्यसैले सरकार छ, ऐन छ, श्रमको सम्मान छ भन्ने कुरा सबैले महसुस गर्नुपर्छ। सामान्य सभामुख महोदय, अहिलेको ग्लोबलाइज्ड इकोनोमीमा वैदेशिक रोजगारीमा भएको म्याल प्र्याक्टिसेस चाहिँ रोक्न निकै नै जरुरी छ। हामी प्रयास पनि यतैतर्फ छ। वास्तवमा अहिलेको वैदेशिक रोजगार ऐन भनेको लगाम बिनाको घोडा हो। यो ऐन टेकेर सरकारले वैदेशिक रोजगारीलाई मर्यादित बनाउन चाहिँ सक्दैन, किनभने न रोजगारदातामाथि न त यो ऐन अनुसार नियन्त्रण छ, न व्यवसायलाई व्यवसाय गर्न रेगुलेसन गरिएको छ, न श्रमिकको प्र्याक्टिकल प्रोटेक्सन छ। यी समस्याहरूलाई पोलिसी डिपार्चर दिन जरुरी छ र त्यसका लागि मेरा दुई प्राथमिकता वैदेशिक रोजगार ऐन संशोधन र सम्पूर्ण माइग्रेसन इकोसिस्टमलाई डिजिटलाइजेसन गर्नु हो र यी प्राथमिकताहरू सफल बनाउन मन्त्रालयले माइग्रेसन साइकललाई एउटा समग्र प्रणालीको रूपमा हेरेको छ र होलिस्टिक रिफर्म्स अगाडि बढाइरहेको छ, जस्तै pre decision, recruitment, pre departure, employment, return, यी सबै माइग्रेसन साइकलमा पर्छ र माइग्रेसन कुनै आइसोलेटेड प्रोसेस होइन। यो गन्तव्य मुलुकमा रहेको इम्प्लोयर, त्यहाँको सरकार, कानुनी व्यवस्था र श्रमिकको कार्यस्थलसँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। हाम्रो युनिल्याटरल नीतिले मात्र सबै इस्यु सम्बोधन हुँदैन। त्यसैले मन्त्रालयले गन्तव्य मुलुकका स्टेक होल्डर्सको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण रूपमा लिएको छ। विशेष गरी हामी इम्प्लोयर्स र गन्तव्य मुलुकका सरकारहरूसँग पार्टनरसिप र कोअर्डिनेसन बढाउने उपायहरू खोजेका छौँ। गन्तव्य मुलुकका रोजगारदाताहरूलाई एक्रिडेटेसन मोडेलमा आबद्ध गराउन नीति लिँदैछौँ ताकि उनीहरू हाम्रो दायराभित्र रहून्। गत हप्ता जेनेभाको भ्रमणमा मैले अन्तर्राष्ट्रिय समुदाय समक्ष स्ट्रङली आफ्नो कुरा राखेँ। जुन जुन रोजगारदाताहरूले हाम्रो श्रमिकहरूलाई decent work, basic living standards र कन्ट्र्याक्ट अनुसारको काम, वेजेस दिन सक्दैनन्, ती रोजगारदाताहरूलाई जुनसुकै देशका भए पनि हामी श्रमिक चाहिँ पठाउँदैनौँ। अब ऐन संशोधन अब लास्ट स्टेजमा छ। अब हामी चाँडै नै सम्मानित सदनमा पेश गर्नेछौँ र त्यसपछि पोलिसी डिपार्चर चाहिँ हुन्छ भन्ने विश्वास लिएको छु। सामान्य सभामुख महोदय, मन्त्रालयले सम्पूर्ण लेबर माइग्रेसन सिस्टमलाई डिजिटलाइज गर्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ। हाम्रो उद्देश्य प्री डिसिजन फेजदेखि रिटर्न फेजसम्मका प्रक्रियालाई एउटै इन्टिग्रेटेड इकोसिस्टमभित्र ल्याउनु हो। अहिले माइग्रेसन इको साइकलका विभिन्न चरणमा 16-17वटा छुट्टा छुट्टै सिस्टम, डाटाबेस र सर्भिस पोइन्ट्स छन्, जसले सेवा प्रवाहलाई फ्रेगमेन्टेड बनाएको छ। वैदेशिक रोजगारीको डिजिटाइजेसन सम्बन्धी प्रतिवेदनमा कार्य अगाडि बढिसकेको छ र यसको कार्यान्वयन प्रक्रिया सुरु भइसकेको छ। यसले पक्कै पनि माननीय निराश चौधरी डगोराले उठाउनुभएका ठगी नियन्त्रण, बिचौलियाको जालो तोड्ने र अल्पत्र श्रमिकको उद्धार गर्ने र पीडितलाई छिटै न्याय दिलाउने जस्ता महत्त्वपूर्ण चासोहरूलाई सम्बोधन गर्नेछन्। हामीले सुशासन प्रबन्धन गर्नलाई लो ह्याङ्गिङ फ्रुटहरू पनि सम्बोधन गर्ने गरेका छौँ। अब श्रम स्वीकृति अटोमेटिकली रिन्यू हुने व्यवस्था गरिएको छ। पासवर्ड रिसेट जस्ता साना कामहरूको लागि विभाग धाउनुपर्ने अवस्था हटाइएको छ र स्थानीय तहबाट नै श्रम स्वीकृति आवेदन गर्ने व्यवस्था मिलाइराखेका छौँ। स्थानीय सम्माननीय सभामुख महोदय, 2057 सालदेखि थन्किएका पुराना मुद्दाका फाइलहरू केलाएर व्यवस्थित गर्ने अभियानमा लागेका छौँ। फाइलहरू टकटकाउने काम हामीले गरिरहेका छौँ, वर्गीकरण गर्ने काम पनि गरिरहेका छौँ, डिजिटाइजेसन पर्ने काम पनि गरिरहेका छौँ। हामी हालसम्म 10,000 भन्दा बढी फाइलहरू डिजिटाइज गरेर वर्गीकरण गरिसकेका छौँ र साथै 15,000 मुद्दाहरू असार मसान्तभित्र टुङ्ग्याउने लक्ष्यका साथ तीव्र रूपमा काम अघि बढाइरहेको छ। तत्कालका लागि वैदेशिक रोजगार ठगी नियन्त्रण तथा राहत उद्धार एवं गुनासो सम्बोधनका लागि एक्सन कमान्ड सेन्टर गठन गरी परिचालन गरिएको छ। अनि घरेलु श्रमिकको विषयमा हामी अहिले पोलिसी ट्र्यापमा फँसेका छौँ। 6 वर्ष अगाडि संसदीय समितिको निर्देशन अनुसार 7वटा क्राइटेरिया राखेर यो क्षेत्रमा श्रम स्वीकृति दिन बन्द गरिएको छ। यथार्थ के हो भने श्रम स्वीकृति नदिई पनि इरेगुलर बाटो हुँदै घरेलु कामका लागि मानिसहरू विदेश गइरहेका छन्। कुवेतमा मात्र करिब 64,000 घरेलु श्रमिक श्रम स्वीकृति बिना कार्यरत रहेको अवस्था छ। उहाँहरूले कुनै अप्ठ्यारो पर्दा सहयोग गर्न पनि कठिन हुन्छ, किनभने बोर्ड मार्फत प्रदान गरिने सेवा सुविधाका लागि श्रम स्वीकृति अनिवार्य हुन्छ। तर पनि हामी ह्युमेनिटेरियनका आधारमा सकेसम्म समाधान गरिरहेका छौँ। यस विषयमा हामी गम्भीर रूपमा अभ्यास गरिरहेका छौँ। साथै सम्बन्धित संसदीय समितिको पनि ध्यानाकर्षण गराउन चाहन्छु। अनि free visa free ticket policy अर्को पोलिसी ट्र्याप हो, जुनलाई रिफर्म गर्न हामीले उच्च स्तरीय टास्क फोर्स गठन गरेका छौँ। यो नीति रिभाइज गर्दा हामीले यसलाई प्र्याक्टिकल बनाउनेछौँ। साथै इम्प्लोयर पेज मोडेल र इथिकल रिक्रुटमेन्टलाई निरन्तर प्रमोट गर्नेछौँ। अहिले इथिकल रिक्रुटमेन्ट 10% भन्दा कम छ, त्यसैले यसलाई बढाउने र प्राइभेट सेक्टरलाई प्रभावकारी रूपमा मोनिटर गर्ने हाम्रो प्राथमिकता छ। खासमा 4वटा स्टेक होल्डरहरू छन् हाम्रो माइग्रेसन यो इकोसिस्टममा। एउटा भनेको इम्प्लोयर हो। यदि इम्प्लोयर ठिक भयो भने पुरै ठिक हुन्छ, जुन ठिक नभएको अवस्था हो। त्यसैले इम्प्लोयरलाई एक्रिडेट गर्ने ताकि त्यो लायबल होस् हामीप्रति। र अर्को हाम्रो रिक्रुटमेन्ट एजेन्सीलाई पनि हामीले रेगुलेट गर्नुपर्छ, मोनिटर गर्नुपर्छ र वर्करलाई पनि प्रोटेक्सन र वर्करलाई पनि कानुनभित्र कन्ट्र्याक्टभित्र चाहिँ रहेर काम गर्नुपर्छ विदेशमा भन्ने यी धारणाहरूका साथ पनि अगाडि बढिरहेका छौँ। सामान्य सभामुख महोदय, हामीले पाएको वैदेशिक तथा आन्तरिक रोजगारीको अवस्था शून्यबाट सुरु गर्नुपर्ने मात्र होइन, कतिपय इस्युजमा विकृति र व्यतिथि यति धेरै छन् कि हामी नेगेटिभ अवस्थाबाट सुधारको काम सुरु गरेका छौँ। भएका फोहोर अब अव्यवस्था र व्यथितिहरू हटाउँदै रोजगारी क्षेत्रको मजबुत जग बसाल्ने काम भइरहेको छ। साथै विद्यमान राम्रा अभ्यासहरूलाई पहिचान गरी प्रवर्धन गरिरहेका छौँ। धेरै वर्षदेखि जम्मा भएका फोहोर सफा गर्दैछौँ, फास्ट पेसमै काम भइरहेको छ। माननीय युवराज दुलालज्यूले उठाउनुभएको बजेट र कार्यक्रम बीचको अस्पष्टता सम्बन्धी प्रश्न महत्त्वपूर्ण छ। उहाँले बजेट विनियोजनमा भए पनि क्रियाकलाप स्पष्ट नदेखिएको, संरचना बने पनि कार्यक्रम र स्रोत पर्याप्त नभएको कुरा उठाउनुभयो। माननीय क्षितिज थेबले रोजगारी सिर्जना कहाँ र कसरी हुन्छ भन्ने स्पष्ट मार्गचित्र नभएको प्रश्न उठाउनुभयो। त्यसै गरी माननीय गीता गुरुङज्यूले पनि श्रम बजारमा रोजगारी कहाँ छ भन्ने प्रश्न उठाउनुभयो। दोहोऱ्याउन चाहने तर माथि भनिएका काम बाहेक युवा लक्षित कमाउँदै सिक्दै अवधारणामा राष्ट्रिय अप्रेन्टिससिप कार्यक्रम, सिपदेखि रोजगारीसम्म जोड्न करियर उडान जस्ता कार्यक्रम, सूचना प्रविधिको नयाँ युग अनुसारको एआई तालिम, शहीद परिवार, जिन्जी घाइते, अपाङ्ग, सुकुम्बासी र मार्जिनलाइज कम्युनिटिज लक्षित कार्यस्थलमा आधारित सिप तालिम एनएभिटी मार्फत सञ्चालन हुने व्यवस्था मिलाइएको छ। त्यसै गरी स्थानीय तहमा नै रोजगारी सिर्जना हुने गरी स्थानीय तहको मागमा आधारित सिप विकास तालिम समेत आगामी आर्थिक वर्षमा प्रतिष्ठानबाट सञ्चालन हुने व्यवस्था मिलाइएको छ। स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्ने उद्देश्यले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम सङ्घ, प्रदेश र स्थानीय तहको सहकार्यमा व्यवस्था गरिएको छ। अहिले रिटर्नीको डाटा समेत नभएको अवस्था छ। हाम्रो प्रायोरिटी रिटर्नीको तथ्याङ्क सङ्कलन गर्ने हो। उहाँहरूले के सिकेर आउनुभएको हो, कहाँ रुचि छ, कस्तो अवसर खोजिराख्नु भएको छ भन्ने बुझ्नुपर्छ। हामी रियलिस्टिक पनि हुनुपर्छ। विदेशमा धेरै कमाएका युवाहरू रिजर्भेसन वेज हाई हुँदा नेपालकै स्यालेरीमा काम गर्ने इच्छा कम पनि हुनसक्छ। त्यस्ता युवालाई entrepreneurship, self employment, startup loans, business development counselling र मार्केटिङ स्किल्समा जोड्ने गरी कार्यक्रम ल्याइएको छ। AI business development, EV repair, निर्माण क्षेत्रका विभिन्न ट्रेड्स र केयर इकोनोमिक जस्ता श्रम बजारमा बढ्दो माग भएका क्षेत्रमा तालिम एनएभिटी मार्फत दिने व्यवस्था मिलाइएको छ। बजेटमा धेरै महत्त्वपूर्ण पहलहरू समावेश भएका छन्, तर पनि यो स्पष्ट रूपमा भन्न आवश्यक छ कि हामीले केवल कार्यक्रम थप्ने चरणमा मात्र छैनौँ, हामी जग बसाउने चरणमा छौँ। नीति, कार्यविधि, प्रणाली र कार्यान्वयन संरचना स्पष्ट नभएसम्म बजेट राखेर पनि खर्च गर्ने अवस्था हुँदैन। यो जग बसेपछि बजेट पनि त्यसै गरी बढाउँदै लैजानुपर्छ र आवश्यक भएमा थप बजेट निकासाका लागि रिक्वेस्ट गर्न सकिन्छ। हामीले आन्तरिक रोजगारी प्रवर्धनलाई दशककै अभियानमा रूपमा अघि बढाउने निर्णय गरेका छौँ। रोजगारी क्रिएट गर्ने काम हामी सबैको हो। नेपालमा धेरै अवसरहरू छन्, पर्यटन, एग्रिकल्चरमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा। यसको लागि सबै सम्बन्धित मन्त्रालयसँग हामीले सहकार्य गरेर अगाडि बढ्नुपर्नेछ। लाखौँ रोजगारी सिर्जना गर्न इन्टरमिनिस्ट्रियल कोअर्डिनेसनको पनि जरुरी छ। त्यसै गरी निजी क्षेत्रसँग प्रभावकारी समन्वय गर्न पनि महत्त्वपूर्ण छ, जुन हामी गरिरहेका छौँ। सामान्य सभामुख महोदय, अन्त्यमा म फेरि एकपटक सबै मान्यज्यूहरूलाई उहाँहरूले राख्नुभएको महत्त्वपूर्ण प्रश्न, सुझाव र सल्लाहका लागि धन्यवाद दिन चाहन्छु। नेपालमै नेपाली युवाको लागि मर्यादित काम गर्ने वातावरण सिर्जना गर्ने र वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र सम्मानजनक बनाउने काम हाम्रो साझा प्रायोरिटी हो र यो म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि मन्त्रालय यस दिशामा इमान्दारी, जिम्मेवारी र गम्भीरताका साथ काम गरिरहेका छौँ। धन्यवाद।